पैसा भएकोलाई हो कि सिटीमा होइन, नत्र हामी जस्तोलाई चाहिँ यस्तै जिन्दाबाद है, जहाँ गए पनि यस्तै भेटिन्छ है। अफ रोडमा के। ओहो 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 हो।
त्यो आकाशमा हेर्नुहोस् त, the same sun that rise in Nepal, त्यो नै यहाँ कोरियामा अस्ताउँछ, जस्ट लाइक that घाम। म पनि आफ्नो देश छाडेर सपना पछ्याउँदै आएको छु। That still shine even when it's hidden behind the cloud. यहाँको जीवन त्यति सजिलो त रहेनछ। Sometimes the only friends I have is my motor bike and GPS that keep saying turn right. तर जीवनमा कहाँ टर्न राइट गर्ने हो र कहाँ टर्न लेफ्ट गर्ने हो, त्यो चाहिँ आफैले सिक्न पर्दो रहेछ।
So welcome back to my new vlog guys, it's me Prakash. अनि मेरो ब्याकग्राउन्डमा देख्नुभएको छ अनि मैले के लगाइरहेको छु भन्ने कुराहरू पनि देखिसक्नु भयो होला। म चाहिँ आज कम्पनीभन्दा अलिकति टाढा यो ठाउँमा चाहिँ ड्रोन सट लिनको लागि आएको छु। म चाहिँ ठ्याक्क यो चाहिँ घाम डुब्दैछ, तपाईँले देख्नु भएको छ होइन। यो चाहिँ यस्तो दामी भ्यू आउँछ कि यहाँ यस्तो बवाल भ्यू आउँछ। सो त्यसको लागि आएको छु। यहाँ आउनुको लागि कस्तो थियो पहिला सुरुवातबाट सुरु गरौँ है त।
सो लागौँ है त। अब हामी चाहिँ पुगिन्छ, कहाँ पुगिन्छ भन्दाखेरि
ओके गाइज, सो फाइनल्ली लाग्यो, आफू चाहिँ लाग्यो। कहाँ लाग्यो भन्दाखेरि बाहिर, टाढै ठाउँ, टाढै खतरा ठाउँमा जाने भनेको। अनि कोरियामा चाहिँ अहिले छुसकको बिदा चलिरहेको छ के अरे। छुसकको बिदा चाहिँ लगभग कति दिन चल्छ भने 10 दिन छ अहिले चाहिँ। अनि आज चाहिँ जम्मा 4 दिन भयो हाम्रो होइन, 4 दिन भयो, अझ 4 दिन बाँकी छ। 3 दिन, 2 दिन, 2-3 दिन जति काम गऱ्यौँ, ओटी काम गऱ्यौँ। त्यसपछि आएर चाहिँ अहिले चाहिँ बिदैको छ है। तर कस्तो आनन्द आउँदो रहेछ यार। केटाहरू सब निक्लिसक्यो, कम्पनीमा सब घुम्न गइसकेको छ। अब म मात्रै बाँकी छु। म चाहिँ अहिले नजाने भनेर चाहिँ सोचिरहेको छु होइन। अलिकति मोसन ग्राफिक्स सिकिरहेको थिएँ म चाहिँ। त्यो लगभग 14 घन्टाको छ कि अनलाइन क्लास है। त्यो क्लास भ्याउनलाई लगभग 3 घन्टा जति पढ सिकिसकेको छु। अझै बाँकी टन्नै छ यार, 11 घन्टाको बाँकी नै छ। सो त्यसको लागि चाहिँ अहिले म छुट्टीमा बाहिर निक्लिएन, त्यो सिक्नै पर्ने अवस्था भएर होइन। 10 दिन बिदा थियो, अनि 3 दिन जति हामीले काम गऱ्यौँ। अनि एक हप्ता बाँकीमा लगभग आज चाहिँ तेस्रो दिन हो, लगभग चौथो दिन भनौँ न, चौथो दिन हो। अब चौथो दिनसम्म चाहिँ सुतेरै बसियो। केटाहरू चाहिँ छुट्टी हुँदा बित्तिकै निक्लिहाले, सब खोइ कता कता छन्, म मात्रै हो क्या रुममा चाहिँ। अनि पहिलो दिन चाहिँ कुमार दाईको घर गएर खाना खाइयो। सेकेन्ड दिन चाहिँ महेश दाईहरूको ग्रुप आइरहेको थियो सबै होइन। अनि तिनीहरूकोमा गएर चाहिँ ती महेश दाईहरूको साथीहरू आएको थिए, आउनुभएको थियो गणेश दाईहरू। अनि त्यो दाईहरूसँग बस्यो, रमाइलो भयो। आज तेस्रो दिन चाहिँ होइन यार एउटा ब्लग चाहिँ बनाउनु पर्छ क्या, बिजी हुने र भनेर चाहिँ म चाहिँ यसो भिडियो बनाउनुतिर लागेको होइन, ब्लग बनाउनुतिर। अनि कोरियामा चाहिँ अहिले मौसम यस्तो दामी छ, धान काट्ने दिन, धान काट्ने दिन आइरहेको छ होइन, धान काट्ने मौसम हो। अनि अहिले म जहाँ जाँदैछु त्यो चाहिँ कस्तो ठाउँ हो भने गाइज, त्यो चाहिँ एप्पल फार्म भन्छ, स्याउको बारी। त्यो पहिल्यैदेखि मैले भिडियो बनाइरहन्थेँ, तर आज म त्यहाँ चाहिँ जाने होइन। आज म अझै अलि नयाँ लोकेसनमा जाने प्लान गरेको छु। उता यो चाहिँ के भन्छ, उता के भन्छ यार त्यो, I don't know, मलाई पनि एक्ज्याक्टली ठाउँ चाहिँ थाहा छैन, बट त्यहाँ जाने प्लान गरेको छ। उता पुल छ, पुलको साइडमा चाहिँ यस्तो ठुलो, त्यति ठुलो नदी छ होइन, तर नदी चाहिँ अलिक सुकेको छ, तर बट त्यो ठाउँ चाहिँ यस्तो बवाल बवाल छ के, त्यसको लागि। अनि let's talk about this scooty होइन। स्कुटी चाहिँ हामीले सेकेन्ड ह्यान्ड लिएको नेपाली 30,000मा, जसको चाहिँ नम्बर प्लेट पनि छैन र मेरो लाइसेन्स पनि छैन। यदि छोप्यो भने म चाहिँ सिधै नेपाल फर्किने अवस्था हो होइन। बट भित्रभित्र त केही हुन्न भन्छन् सबैले, पुलिसले देख्यो भने चाहिँ लखर्छ, लखर्न त होइन, लेट्स के हुन्छ, रिस्कै लिएर हिँडेको के म चाहिँ। अनि मौसम पनि यस्तो दामी छ। अबको यसपछि त आमामामा हिउँ परेर कस्तो खराब गराउँछ होइन। अब हिँड्ने घुम्ने दिन भनेको यस्तै हो कि यत्तिकै। अब स्कुटीमा हिँड्ने भनेको त धेरै छँदै छैन, यसपछि त उँधो छैन, समय नै हुँदैन, हिउँ परेर पुरै यो सेत्तै हुन्छ कि होइन। पुरा अघिल्लो भिडियो हेर्नुभयो होला तपाईँहरूले।
अनि लगभग 3 वर्ष भइसक्यो यार म आएको, लगभग 39 महिना भइसक्यो यार। घर पनि गइरहेको छैन, खै किन हो? केही भएर जाउँला भनेको, केही भएर त अब छोरै भएर गए पार मात्रै, नत्र अरू भएर त काम छैन।
有人，
नालायक भएर कोरिया आइएको थियो, अब छोरो भएर घर जान पा हुन्थ्यो भनेको खै प्रगति भनेको छैन यार। हजुरबाले चाहिँ चट्ट के हेरेर रहेछ नि, तेल पनि सकिन थालेको रहेछ यार। बाटो चाहिँ अफरोडै हान्न पर्छ क्या, अफरोड हान्दा चाहिँ यस्तो मजा आउँछ नि। लाइटले डिस्टर्ब गर्यो क्या मा। हो कोरियामा पनि देश पैसा भएकोलाई हो सिटीमा होइन, नत्र हामी जस्तोलाई त यस्तै जिन्दाबाद है, जहाँ गए पनि यस्तै भेटिन्छ है अफरोडमा आएका भ्यान के।
有人，
ओहो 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 हो हो, okay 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 okay, let's see let's see. म खास त्यहाँ जान खोजेको चाहिँ ड्रोन उडाउन यार, धेरै भयो क्या ड्रोन नउडाएको। ओ ओ ओ ओ ओ मासाला बाटो यार कस्तो र। अनि यो गोप्रोबाट खिचेको अहिले चाहिँ होइन, गोप्रो यार थाहा नभएर त्यस बेला मैले किन्ने बेलामा त्यही पनि थाहा नभएर भन्दा पनि डिजेआईले लन्चै गरेको थिएन कि एक्सन क्यामेरा। अनि यो क्यामेरा किने, त्यसपछि एक्सन 4 क्यामेरा आएको थियो डिजेआईको। अहिले त अब 6 आउँदैछ, मैले 6 को लागि पर्खिरहेको छु। 5 पनि बबाल छ, साथीहरूले केही किनेका छन्, मैले चाहिँ अब 6 किनौँला भनेर, किनकि अब यही महिना हो कि अक्टोबरमा लन्च हुन्छ अरे। अब नेपालमा जस्तो लन्च भएको 1-2 महिना पर्खिन पर्ने अवस्था त छैन अहिले होइन। यहाँ चाहिँ उतिखेर लन्च हुँदा दिनै आउँछ क्या सोरुममा, नजिकै छ सोरुम पनि होइन, लगभग आधा घन्टामा पुगिन्छ सोरुममा जानको लागि, बबाल ठाउँ छ क्या यतातिर। अनि त्यो एक्सन 6 लिउँला भनेको थियो मैले चाहिँ, अनि एक्सन 6 ल्यायो भने त्यसमा चाहिँ क्वालिटी जस्तो बबाल आउँछ अरे क्या आउनुलाई, तर रिलिज त भएको छैन। त्यो रुमर हुन्छ नि यस्तो यस्तो छ है क्वालिटी यो छ भनेर चाहिँ देखाउने हुन्छ नि लाइक हो। त्यो चाहिँ के भन्छ, त्यो चाहिँ बबाल बबाल देखाइरहेको छ। Let's see के हुन्छ, हेरौँ न। दिपेश ब्रदर छ नि, तपाईँहरूले चिन्नुहुन्छ होला मेबी। दिपेशले चाहिँ यो स्कुटीलाई साह्रै मन पराउँछ होइन, उसले लास्ट केयर गर्छ कि उसले चाहिँ। अनि स्टार्ट भएको थिएन, ब्याट्री किन्यो, आमामा आगो लाग्यो क्या फ्यान के होइन होला, गन्ध यार।
有人，
ब्याट्री किन्यो आफै, तेल आफै हाल्छ, तेल मैले कहिले हालेको छैन, फेरि 2 मानको हालिदिएको। आमामा तेल त सकिन थालेछ त यार, कति छिटो सकिन लाग्यो, तेल सकियो भने त बर्बाद हुन्छ त। अनि लास्ट केयर गर्छ कि उसले चाहिँ। सो अब तेल सबै सकिदिने कुरो त हुँदैन। मैले चाहिँ डाभिन्सी रिजल्भ युज गर्थेँ होइन, डाभिन्सी रिजल्भको अलिकति अरूभन्दा अलिकति पुरै गाह्रो नै छ के, त्यो इन्डस्ट्रियल स्ट्यान्डर्ड भन्छ त्यसलाई चाहिँ। लगभग मुभीहरू जति पनि हलिउड फिल्महरू बन्छ त्यसमा बन्छ होइन, त्यसै त्यही डाभिन्सी रिजल्भमा एडिट हुन्छ अरे हुनलाई। मैले पनि त्यही सिकिरहेको अहिले चाहिँ होइन। अनि लगभग लगभग सबै सिकिसकेको थिएँ। अब लास्टमा एउटा अब बाँकी नै छ, त्यत्रो सफ्टवेयर किनेको छ भनेपछि मोसन ग्राफिक पनि प्र्याक्टिस गरौँ न त भनेर हो। तर कोरियामा आइसकेपछि चाहिँ होइन, कोरियामा चाहिँ एउटा न एउटा स्किल चाहिँ बनाएर जानुपर्छ कि। अब कम्पनीको काम गरेर कहिले पनि कम्पनीमा काम गरेर त्यो काम नेपालमा गएर लागु गराउन सकिँदैन होइन, नेपालमा गएर त्यो गर्न नि सकिँदैन।
有人。
हो भाइ साहब कस्तो दामी ठाउँ यार। अब एउटा सिप त लगेर जानु पर्यो, अब के सिप लगेर जाने, के पोसिबल छ भनेर यसो रिसर्च गर्दै जाँदा चाहिँ बेस्ट भनेको के रहेछ त भन्दाखेरि, एउटा भिडियो एडिटिङ, ग्राफिक डिजाइनिङ होइन, ग्राफिक डिजाइन अथवा ग्राफिक डिजाइन त लगभग म सिकेको, तर अब त्यो प्रोफेसनल आफ्नो प्रोफेसन नै ग्राफिक डिजाइनिङ गर्छु भनेर चाहिँ गरेको होइन कि मैले चाहिँ।
जस्तो एउटा चाहिँ अब पऱ्यो, भोलि बिहान आफूले बिजनेस गर्नु पर्यो, गर्दाखेरि चाहिँ होइन, गर्नु पर्दा भन्दा पनि बिजनेस गर्दाखेरि चाहिँ लाइक हुन्छ नि त, आफूले अब सब कुरा म्यानेज गर्न सकिन्छ भन्ने कुरा सोचेर चाहिँ मैले त्यो सिकेको है। एन्ड then ए यार कस्तो खाल्टाखुल्टी छ कि मा, जिन्दगीमा जहाँ पनि खाल्टाखुल्टी नै भयो कि मासला, त्यो कारणले मैले सिकेको। अनि त्यसपछि भिडियो एडिटिङ त बाँकी नै छ, पछि चाहिँ कन्टेन्ट क्रिएट गर्दाखेरि काम लाग्छ। आमामा यो पुरै काँक्राको झाल हो र है, के को के को I don't know. Okay म जान्छु त्यहाँनिर गएर स्कुटीलाई पार्क गरेर एन्ड then मैले चाहिँ क्यामेरा पनि लिएको छु, क्यामेरामा एडिट सुट गरेर एन्ड then म गर्छु के गर्छु भन्दाखेरि, मैले चाहिँ के गर्छु भन्दाखेरि यहाँ चाहिँ ड्रोन उडाउनु पर्छ। त्यो बवाल ठाउँ रहेछ यार। ल ठिक छ यहाँनिर। ओके बस, ओके ल मैले यो गोप्रोलाई चाहिँ बन्द गर्नुपर्ने हो। यहाँनिर सिन चाहिँ बवाल छ कि, यस्तो खतरा खतरा सिन छ। किसने मेसेज किया मेरे को? पक्कै प्रकाश होला। ओके डन, ठिक छ। सो अब यहाँनिर चाहिँ आज चाहिँ पानी बगेको रहेछ यार, पानी बगेको अलिअलि देखिँदो रहेछ। बवाल बवाल। ल ए तिनटै कनेक्ट गर्नुपर्छ है फेरि, यसको चाहिँ समस्या लास्ट छ। सबभन्दा गाह्रो, सबभन्दा छिटो कनेक्ट हुने भनेको त्यो ड्रोनै कनेक्ट हुन्छ, अलि लेट हुने भनेको यो कन्ट्रोलर यार, दिमाग। हो गया हो गया हो गया हो गया हो गया हो गया भाइ साहब, जल्दी गर्न यार, घाम डुब्दैछ, भोटेहरू आउँदैछ। ओके के भनेछ? ओसान एयर बेस एयरपोर्ट मासला। Okay done guys. Okay ल ओके ओके रेकर्ड पनि भयो, ओके रेकर्ड पनि भयो। एन्ड then scene कुछ ऐसा, आमामा यस्तो दामी सिन आएको यार।
घाम डुब्दैछ। डुब्दै गरेको घामका किरणहरू नदीमा प्रतिबिम्बका रूपमा देखा पर्दैछन्। त्यही किरणलाई बिगार्दै सयौं हाँस आफ्नो परिवारसँग खाना खोज्दैछ। म किनारमा बसेर हेरिरहेको छु। एकछिनमा घाम अस्ताउँछ, आकाशले रातको स्वागत गर्छ र ती हाँस सबै आफ्नो आफ्नो घर जान्छन्। म पनि जान्छु, घर होइन, एकान्त, एक्लोपन र सन्नाटातिर। मेरो आफ्नै कदम मेरो साथी बनेको छ आजकल। यो एक्लोपन सपनाको भार बनेको छ आजकल। तर पनि यो एक्लोपनलाई खालीपन सम्झिन्न। यो एक्लोपन त्यो पवित्र स्थान हो जहाँ वीरगाथाहरू जन्मिन्छन्। यो त्यो ठाउँ हो जहाँ फलामे इच्छा इस्पातमा रूपान्तरित हुन्छन्। यो एकान्त मेरो जीवन होइन, यो त मेरो कोकुन हो। एक दिन अवश्य पुतली बनेर उडान भर्नेछ।